अथवा पोखरा युनिभर्सिटी, त्यसको डिफ्रेन्सले चाहिँ केही पनि फरक पारेकै छैन।
त्यो भनिसकेपछि तपाईँले अब जस्तै पोखरा युनिभर्सिटीबाट गरे पनि तपाईँले टियुमै पढेको साथीले पनि जब नपाएको, तर तपाईँले चाहिँ पाइरहनु भएको रहेछ। भनेपछि यो तपाईँले जब पाउनु अथवा दोस्रो युनिभर्सिटी भए तापनि पाउनुको मेन रिजन चाहिँ तपाईँको स्किल्स हो कि नलेज हो कि आत्मविश्वास?
हजुर, पक्कै पनि तपाईँको स्किल्स र तपाईँको हार्डवर्क, तपाईँको डेडिकेसन, तपाईँले वर्क कसरी गर्नुहुन्छ भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ। मैले ब्याचलर्स पढ्दा पढ्दै अनि मैले प्लस टूमै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकिरहेको थिएँ होइन, आफ्नो स्किल्सहरू बनाइरहेको थिएँ। पहिल्यैदेखि नै HTML, CSS, जाभा स्क्रिप्टहरू तिनीहरू टेक्नोलोजीहरूसँग फेमिलियर नै थिएँ होइन। त्यो कुराहरूलाई चाहिँ अझै डिपली अन्डरस्ट्यान्ड गर्दै आफ्नो फाउन्डेसन, आफ्नो बेसिक्सहरूलाई चाहिँ क्लियर गर्दै चाहिँ अगाडि बढेँ होइन। त्यो कुराले चाहिँ मलाई यो फिल्डमा रहिरहन अनि तपाईँको टेक्नोलोजीमा चाहिँ अझै आफ्नो इन्ट्रेस्ट बढ्नलाई चाहिँ धेरै मद्दत गर्यो। जसले गर्दा चाहिँ आफ्नो स्किल छ भने तपाईँ जसरी पनि जब सब पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले डिग्री नै लिनुपर्छ, डिग्री नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन सफ्टवेयर डेभलपमेन्ट फिल्डमा चाहिँ।
जस्तै म एउटा फेसबुकमा हेरेर हुन्छु कि जस्तै "I'm done with IT, I'm done, I'm in six semester" अथवा "I'm in seven semester but I'm done with IT, बेत्थामा आएको" भन्ने त्यो मान्छेको माइन्डमा आउँदो रहेछ। तपाईँले पनि इन्जिनियरिङ गर्दाखेरि चाहिँ "या तेरि, यो इन्जिनियरिङ नगरेको भए हुने रहेछ" भन्ने त्यस्तो माइन्डमा आएन?
त्यस्तो चाहिँ मलाई कहिले पनि भएन, किनकि मलाई तपाईँको एजुकेसन अथवा डिग्री र तपाईँको स्किल्सहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ। दुवै कुराले चाहिँ एउटा सेप दिन्छ होइन। तपाईँले करिकुलम चाहिँ एउटा सर्टेन लेभलको मान्छे, सर्टेन लेभलको डिग्री, सर्टिफिकेसन दिनको लागि चाहिँ त्यो बनाएको हुन्छ, त्यसरी नै बनाएको हुन्छ होइन सिलेबसहरू। अनि त्यो सिलेबसहरू फलो गरेर पढ्दाखेरि पनि तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। जस्तै मैले हाम्रो थर्ड सेमिस्टरमा जाभा पढ्दाखेरि जाभाको टेक्नोलोजीहरूलाई चाहिँ एकदमै राम्रोसँग बुझ्ने मौका पाएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई नेटिभ एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्टमा चाहिँ धेरै मद्दत गर्यो होइन। त्यो कुराहरू, सिलेबसको कुराहरूले पनि धेरै कुराहरूमा चाहिँ तपाईँलाई एउटा सेप दिन्छ, राइट राइट पाथमा लिएर जानको लागि चाहिँ मद्दत गर्छ।